नमस्कार। आज हामी शारदा माध्यमिक विद्यालयमा 2081 जेठ 9 गते शुक्रबार के के भयो भनेर अलिक गहिरिएर हेर्दैछौँ। हाम्रो हातमा विद्यालयकै एउटा जानकारी स्रोत छ, चित्रकला प्रतियोगिता र विद्यालय गतिविधिहरू भन्ने। हेर्दा सामान्य दिन जस्तो लागे पनि विद्यार्थीको जीवनमा यसको के अर्थ होला, अलिक खोतलौँ न त। त्यो दिन नियमित साप्ताहिक कार्यक्रम त छँदै थियो, तर अरू पनि केही महत्त्वपूर्ण गतिविधिहरू भएछन्। चित्रकलाबाटै सुरु गरौँ है त। हरेक शुक्रबार हुने कार्यक्रम अन्तर्गत कक्षा अनुसार चित्रकला प्रतियोगिता भएको रहेछ।
हो, यो नियमित भए पनि चित्रकला प्रतियोगिताले विद्यार्थीको सृजनात्मकता बाहिर निकाल्न कस्तो राम्रो अवसर दिन्छ। अनि रमाइलो कुरा के भने यस्ता प्रतियोगिताले उनीहरूलाई आफ्नो विचार, आफ्नो भावना हैन रङ्गबाट पोख्न सिकाउँछ, जुन सधैँ शब्दमा त कहाँ सकिन्छ र।
पक्कै पनि चित्रकला त मनको ऐना जस्तै भयो नि, होइन र? स्रोतमा प्रतियोगिताको विषयवस्तुबारे केही भनेको छ कि? किनभने विषयवस्तुले पनि त विद्यार्थीको सोचाइलाई अलिकति डोर्याउँछ नि।
स्रोतमा विषयवस्तुबारे त्यस्तो विस्तृत त छैन, तर नियमित कार्यक्रम हुनुले के देखाउँछ भने विद्यालयले कलालाई पाठ्यक्रमकै एउटा निरन्तर अङ्ग मानेको छ, खालि एक दिनको रमाइलो मात्र होइन। यसले उनीहरूको त्यो अब्जर्भेसन क्षमता, कल्पनाशीलतालाई नियमित खुराक दिन्छ अनि आत्मविश्वास बढ्ने कुरा त छँदैछ।
ए, कलात्मक पाटो बाहेक त्यो दिन त अलि फरक खालको सङ्गठनात्मक काम पनि भएको रहेछ। रुचिता बुढाथोकीको अध्यक्षतामा बाल क्लब गठन भएछ। बाल क्लब सुन्दा सामान्य लाग्छ, तर यसको भूमिका के हुन्छ होला विद्यालयमा?
बाल क्लब त एकदमै महत्त्वपूर्ण छ। यो खासमा बालबालिकाको आफ्नो आवाज राख्ने, आफ्नो अधिकारबारे सिक्ने अनि सँगसँगै आफ्नो जिम्मेवारी बुझ्ने एउटा मञ्च हो नि। रुचिताजीको नेतृत्वमा क्लब बन्नु भनेको विद्यार्थीले नेतृत्व लिने अभ्यास सुरु भयो। यसले उनीहरूलाई विद्यालयको निर्णय प्रक्रियामा भाग लिन अनि सामूहिक हितका लागि काम गर्न सिकाउँछ। यो त प्रजातन्त्रको सानो पाठशाला जस्तै हो।
ए हो र? मतलब विद्यार्थीलाई नागरिक बन्न सिकाउने पहिलो खुट्किलो जस्तो भयो। अनि त्यही दिन मिथुन पुनको अध्यक्षतामा जुनियर रेडक्रस सर्कल JRC पनि बनेछ। रेडक्रस त हामी सबैले सुनेकै हो, तर स्कुल तहमा यसको के काम होला?
जुनियर रेडक्रस सर्कल JRCले बालबालिकामा सानैदेखि सेवाको भावना, मानवीय मूल्य मान्यता विकास गराउँछ। रेडक्रसका जुन 7 सिद्धान्तहरू छन् नि, मानवता, निष्पक्षता, तटस्थता, यिनीहरू सिक्ने र व्यवहारमा उतार्ने मौका पाउँछन् उनीहरूले। प्राथमिक उपचार, सरसफाई, हैन, समुदायमा सचेतना फैलाउने जस्ता कामबाट समाजप्रति आफ्नो दायित्व बुझ्छन्। मिथुनजीको नेतृत्वमा बन्नुले युवामा सेवाभाव जगाउने विद्यालयको प्रयास देखिन्छ।
हो त, सेवाभाव र नेतृत्व विकास दुवै सँगसँगै। अनि अर्को पनि थियो, सदन विभाजन। यो हाउस सिस्टम त धेरै स्कुलमा हुन्छ। शारदा माविमा यसले के फरक पार्ला?
सदन विभाजन मतलब विद्यार्थीलाई विभिन्न समूहमा बाँड्ने, जस्तो रातो नीलो घर भने जस्तो। यसले एउटा स्वस्थ प्रतिस्पर्धाको भावना जगाउँछ। यो खेलकुदमा मात्रै होइन, अरू शैक्षिक र अतिरिक्त क्रियाकलापमा पनि सदनबीच प्रतिस्पर्धा हुन्छ। यसले विद्यार्थीमा आफ्नो समूहप्रति त्यो सेन्स अफ बिलोङ्गिङ भन्छ नि, त्यो जगाउँछ। टिममा मिलेर लक्ष्य पूरा गर्न सिकाउँछ अनि हारजितलाई सहज रूपमा लिन पनि सिकाउँछ। एउटै कक्षाका साथीहरू फरक फरक सदनमा पढ्दा अझ ठूलो विद्यालय समुदायसँग घुलमिल हुन पनि सजिलो हुन्छ।
भनेपछि जेठ 9 गते शारदा माविमा त सृजनात्मकता, नेतृत्व, सेवाभाव, टिमवर्क, कति धेरै जीवनोपयोगी सिप विकास गर्ने काम एकैसाथ भएछन् त। चित्रकलादेखि लिएर क्लब गठन अनि सदन विभाजनसम्म यी सबैले विद्यार्थीको चौतर्फी विकासमा कसरी टेवा पुर्याउँछन् भन्ने प्रष्टै देखियो।
होइन रहेछ। यो त भविष्यका लागि चाहिने जिम्मेवार, सृजनशील, सक्रिय नागरिक बनाउने ठाउँ पनि हो। यी गतिविधिहरू पाठ्यक्रम जत्तिकै, अझ कहिलेकाहीँ त त्योभन्दा बढी प्रभावकारी हुन सक्छन्।
हो, आज हामीले शारदा माविको एउटा सामान्य दिनको गतिविधिलाई हेर्यौं। यसले समग्र विद्यालय शिक्षामा अतिरिक्त क्रियाकलापको महत्त्व कति छ भन्ने कुरा फेरि एकपटक देखायो।
यहाँनिर एउटा सोच्नुपर्ने कुरा के आउँछ भने हरेक दिन विद्यालयमा हुने यस्ता सामान्य जस्ता देखिने गतिविधिहरूले वास्तवमा विद्यार्थीको सोचाइ, उनीहरूको व्यवहार र अन्ततः उनीहरूको सिङ्गो भविष्यलाई कति अदृश्य तर कति शक्तिशाली ढङ्गले आकार दिइरहेका हुन्छन् होला। यो कुरामा हामीले कत्तिको ध्यान दिएका छौँ? यो विचार गर्नुपर्ने प्रश्न हो।